यो कथा बीपी कोइरालाको कथा सङ्ग्रह दोषी चस्माबाट साभार गरिएको हो। यस कथाका लेखकले यो कथाको शीर्षक विवाह दिएका छन्। कथा यसरी सुरु हुन्छ। सुब्बा कटक बहादुरले 14 वर्षकीलाई विवाह गरेर घर लिएर आए। भन्नुपर्ने कुरा यति हो र कटक बहादुरलाई नचिन्ने यो भन्दा धेरै कुरा सुन्न पनि चाहँदैनन्। तर मलाई 14 वर्षकी भन्नासाथ केटीको विषयमा जान्ने रहर लाग्छ। सुब्बा कटक बहादुर निश्चय नै छिप्पिएका होलान्। मैले सानो उमेरको सुब्बा देखेको छैन। भर्सक यो उनको अर्को विवाह हो। पहिलेकी दुलहीबाट दुईवटा छोरा होलान् र उसको मृत्यु भएपछि यी 14 वर्षकीलाई विवाह गरेको होला। कटक बहादुरलाई त के छ, विवाहको क्षेत्रमा खग्गु र निपुण भइसकेको मानिसलाई दिनभरि अड्डामा बसी कलम घस्दा र अड्डाका साथीभाइसँग ख्यालठट्टा गर्दा सायद नै 14 वर्षकी हरिमतीको ध्यान आउँदो हो। तर हरिमती भर्खरै 14 वर्षकी, विवाहको अर्थ बुझ्न नसक्ने उमेरमै विवाहको अनुभव गर्न थालेकी हरिमतीको कुरा नै भिन्नै होला। मैले एउटा विवाह देखेको छु। म जन्तीपट्टि थिएँ। हामीलाई 4 बजेको निम्ता थियो, तर जन्ती 8 बजेभन्दा पहिले निस्केनन्। हामीहरू बाहिर बसी बसी जन्ती निकाल्ने उद्योगमा थियौँ, तर दुलहाले नै अबेर गरे। उनी सिँगार पारिरहेका छन् रे। विवाहका अवसरमा एकचोटि सिँगारिने मौका पाइन्छ भनी हामीहरू चुप लागि उनको प्रतीक्षा गरिरहेका थियौँ। मैले दुलहालाई देखेको थिएन, कस्तो होलान्? गाउँका स्वास्नी मानिसहरू पनि आएर उभिरहेका थिए। तिनीहरू पनि दुलहालाई हेर्छन् रे, कस्ता होलान्? दुलहा भन्नासाथै 20-22 वर्षको युवकको कल्पना हुन थाल्छ र ती ग्रामीण रमणीहरू पनि यस्तै दुलहाको कल्पना गरी हेर्न उभिरहेका होलान्। धेरै बेरपछि ढोकातिर खलबली भयो। दुलहा आए, दुलहा आए भनेर सब उतातिर ओहिरिन लागे। तर मैले चिन्न सकिनँ कुन चाहिने दुलहा हुन्। सब छिप्पिएका उमेरका मानिसहरू ढोकाबाट बाहिर निस्के। यसै ठम्ब्याउन नसके पनि पहिरनले ती कालो कोट लगाउने नै दुलहा हुन् भनी ठाने। नभन्दै तिनै रहेछन्। आफ्नो खुसी र सुखलाई नदेखाउँ भन्दा भन्दै पनि उनको आकृति, चलाइ र बोलाइले नै तिनी दुनियाँका सबैभन्दा खुसी मानिस जस्ता देखिन्थे। ठिक 8 बजे जन्ती घरबाट बाहिर निस्क्यो। दुलहा हात्तीमा चढे। हामीहरू पैदल हिँड्यौँ। मलाई दुलहा देख्ने बित्तिकै दुलहीको ध्यान आउन थाल्यो। दुलही पनि त्यस्तै 35 र 40 की ढोकाबाट निस्की भने सारा उत्साह व्यर्थ हुनेछ। तर सानी 14 वर्षकी निस्की भने। मैले यसो हात्तीमा चढेको दुलहातिर हेरेँ र मैले नजिकै हिँड्ने एउटा भद्र मानिसलाई सोधेँ, दुलहाको यो पहिलो विवाह हो? उसले उत्तर दियो, अह, पहिलेकी दुलही नि, ऊ मरेर त यी अर्को विवाह गर्न हिँडेका। यिनको पहिलेकी दुलहीबाट दुईवटा छोरा छन्। घरमा स्वास्नी मानिस नभएर घर नचल्ने, त्यसमा पनि छोराहरूलाई हेरिदिने कोही नहुँदा यिनले विवाह गर्नु परेको। दुलहापट्टिबाट निश्चिन्त भई म दुलहीको कल्पना गर्न थालेँ। दुलहाको त घर चलाउनु थियो, ती साना साना केटाकेटीहरूलाई हेरिदिने मानिस ल्याउनु थियो र विवाह गरे। तर यिनको घर चलाउने र यिनका छोराछोरीलाई हेरिदिन आउने दुलही कस्ती होलिन्? ती निश्चय नै बढेकी होलिन्, नत्र कसरी घर चलाउलिन्, कसरी छोराछोरीलाई हेर्लिन्? उनलाई पनि थाहा होला कस्तो घर छ र कस्ता केटाकेटी छन्। म दुलहीको विषयमा पनि निश्चिन्त भएँ र दुलहीको घर पुग्ने बखतमा मलाई फेरि उत्साह आउन थाल्यो। नाचगानमा उहाँको उत्साहमा म पनि खुब सामेल भएँ र दुलही निकाल्ने बखतमा हतपताई मण्डपमा आए। त्यहाँ पनि दुलहीलाई हेर्न आउने मानिस चकित थिए। गाउँका स्वास्नी मानिसले मण्डप घेरिएको थियो। तिनीहरू कस्ती दुलहीको कल्पना गरिरहेका होलान्? 25-30 वर्षकी घर चलाउने काममा निपुण, बढेका दुई छोरालाई हेर्न सक्ने, दुलहाको सारा व्यवहारलाई थाम्ने दुलहीको कल्पना गरिरहेका होलान्। म त यस्तै दुलहीको कल्पना गरिरहेको थिएँ। तलदेखि माथिसम्म रातो लुगाले छोपिएकी एउटी सानी बालिकालाई डोर्याउँदै ठेल्दै दुई तीन स्वास्नी मानिस मण्डपमा पुगे। यहाँ पनि मेरा कल्पनाले मलाई धोका दियो। म त्योदेखि विरक्त भएँ। मैले विचार गर्न सकिनँ कसरी यी 14 वर्षकी कलिली बालिकाले दुलहाको घर थाम्लिन् र उनका छोराछोरीको हेरचाह गर्न सक्लिन्। म यी बालिकाको विषयमा गम्न थाले। यी दुलहाका घरमा कसरी बस्लिन्? यिनको र दुलहाको सम्बन्ध कस्तो रहला? अहिले यिनी के सोच्न थालेकी होलिन् इत्यादि। त्यसपछि मैले कुनै विवाहमा जाने साहस गरिनँ। मलाई अब पनि विवाह हेर्ने रहर लाग्दैन। र जब मैले सुब्बा कटक बहादुरले 14 वर्षकीलाई विवाह गरेर लिएर आए भनेको सुने, मलाई यो विवाहको स्मरण भयो। हरिमतीमाथि मलाई त्यसै दया आयो। हरिमती खुसी छिन् कि दुखी छन् मलाई थाहा छैन, तर मलाई त्यसै हरिमतीमाथि सहानुभूति हुन्छ। हरिमतीले दुलहा भनेको सुनेकै होलिन्। विवाहको विषयमा उसका साथीहरूले उसलाई जिस्काउँदा रहर नै लाग्यो होला। उसले पनि आफ्नो दुलहाको कल्पना गरिन् होली। उसले पतिको कस्तो कल्पना गरेकी होली? जवान कि कटक बहादुर जस्तै छिप्पिएको कि आफू जस्तै सानो केटो? त्यसपछि के ठानेकी होली? कस्तो सुखको कल्पना गरेकी होली? मिठो खान पाइएला, राम्रो लाउन पाइएला वा गाजा बाजा साथ डोली चढ्न पाइएला भन्ने सुखको कल्पना गरेकी होली। विवाह गरेर घरमा आएपछि हरिमतीको कल्पना सत्य कि झुटो? कटक बहादुर र हरिमती कस्ता कुरा गर्दा होलान्? कटक बहादुरले विवाह गरेकै राति हरिमतीलाई भने होलान्, मेरी सानी, हरिमती जसङ्ग हुन्छिन्, धेरै दिनको कुरा होइन। एक दिन छिमेकीका केटाकेटीसँग खेल्दा त्यो रानी बनेकी थिए र एउटा केटो राजा। तर यत्रो ठुलो मान्छेले उस्तै खेलवाड गरेको देख्दा हरिमतीलाई राम्रो लागेन। छक्क परेकी हरिमतीलाई नजिकै टाँसेर कटकले सोधे, मेरी रानी, मलाई माया गर्छौ? माया गर्छु भनिदिँदा उनी खुसी हुन्छन् भनेर हरिमतीले गर्छु भनिन्। माइदेऊ न त, कटकले आग्रह गरे। यहाँ हरिमतीको आश्चर्यको सीमा रहेन र मेरो पनि। कटक बहादुरले के भनेर मुहाई खान खोजेको, सानी भनेर कि दुलही भनेर? बल्ल बल्ल आफ्नो मुखलाई उसको मुखबाट सारी हरिमतीले भनिन्, मलाई निन्द्रा लाग्यो, सुत्छु। यति चाँडै? प्रेमको यस्तो रुखो उत्तर आउँदा कटकलाई ग्लानी भयो। उनी भन्दै गए, अरू कुरा गरौँ न, सुत्न त सधैँ सुतिहाल्छौ नि। हरिमती पहिले नयाँ घरमा आएर डराई। निन्द्रा लाग्दा सुत्न नपाउँदा पनि केही बोलिन र पतिको मुखतिर हेरिरही। कटकले गरेको कुरा उसले केही बुझिन। कुनै कुनै बुझेको पनि कि त एकदम व्यर्थ कि त हाँसो उठ्दो जस्तो लाग्यो। कटक बहादुरले 14 वर्षकीलाई विवाह गरेर लिएर आए भन्ने सुन्दा मलाई यो सब कल्पना किन हुन थाले? सायद हरिमती र उनीसँग यस्तो केही कुरा भएन होला। उनले हरिमतीसँग प्रथम प्रश्न गरे होलान्, नानी तिम्रो नाउँ के हो भन त? यस्तो मिठो ढङ्गबाट सोधेको देख्दा नयाँ मानिससँग पनि नडराई हरिमतीले उत्तर दिइन्, हरिमती, तिमीले कति पढेको छ? कखरा सिद्ध्याई भर्खर साना साना पुस्तक बाँच्न थालेकी छु। अबदेखि मसँग पढे आऊ, अब निन्द्रा लाग्यो होला सुत। हरिमतीलाई सुताई ओढ्ने ओढाई उनी आफ्नो घरको हिसाब मिलाउन लागे होलान्। बिहान भएपछि उसलाई उठाउँछन्, नुहाउन लगाउँछन् र खाजा खाएपछि एकछिन पढ्न भन्छन् र बिरिएको ठाउँमा आफै सिकाउँछन्। खाइसकेपछि किताबहरू एउटा बाँसामा बाँधी सधैँको जस्तो हरिमती स्कुल जान्छिन्। तर म सोध्छु, त्यसो भए कटक बहादुरले किन विवाह गरे? छोरी नभएर छोरीको रहर पुर्याउन? त्यसो भए ल्याएकै दिन बढेकी कन्याको विवाह गरिदिनु पर्ने पीर तिनलाई थपियो होला।
लागे नहीं कहीं और, ओ नजरिया लागे नहीं कहीं और, नजरिया लागे नहीं कहीं और, लागे नहीं कहीं और, लागे नहीं कहीं और। ओ